Welcome छ है साथी हो मेरो नेपाल सरोज भ्लगमा। हजुरहरूलाई म भेन्डा अनि आलु मस्याउरा, मस्याउरा पनि भन्छ, सोयाबिन पनि भन्छ क्या अरे, त्यसको चाहिँ टक्कसँगले सब्जी बनाएर देखाउँछु। लाइक अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। यो भयो आलु। आलु चाहिँ पिस आफूलाई मन परेको अनुसारले काट्नु। यो चाहिँ जिम्बु है, जिम्बु। पहिला पहिला त भेन्डा पनि बिँड पनि खान्थ्यो, तर अहिले चाहिँ बिँड खान्न के अरे। भेन्डा चाहिँ एकदम मसिनोसँग काट्नुपर्छ, किनभने मेरो अर्को स्टाइल हो के, टक्क लाएर। यो भेन्डाको बिँड चाहिँ खै के होला, त्यस्तो खुबै महत्त्व हुन्छ अरे। पहिला पहिला अब छेत्री ब्राह्मणहरूको बुहारीहरूले भेन्डाको बिँड खानु पाएन भनेर भिरमा गएर हाम फालेको उखान छ अरे भन्छ बुढोपाकाहरूले। कुन स्वाद हुन्छ कि त्यो चाहिँ थाहा भएन। खुर्सानी पनि गुलियो हुन्छ, अझ पिरो पिरो पनि अम्बिलो पनि के, कस्तो जातको खुर्सानी होला यो। मसला चाहिँ पिनेकै खानुपर्छ, जिरा त्यति अरू मसलाहरू त्यति टेस्ट लाग्दैन। पहिला मसला पिन्नुपर्छ अनि मात्रै लसुन अदुवा हाल्नुपर्छ। हस्, ल ल ल, एकदम मजाले पिन्नुपर्छ फेरि यो हैन, टक्क लाएर। अब सोर्ने चिज खै। त साथी हो, मेन कुरा कस्तो भने कुनै छोरी चेलीबेटीहरूले चाहिँ अब यो के गर्छ भन्दाखेरि नुन हालेको खुर्सानी हाल्नु बिर्सिने, खुर्सानी हाल्नु बिर्स्यो के हाल्नु बिर्सिने, त्यस्तो बानी हुन्छ होइन। त्यसको लागि चाहिँ पहिला सबै तयार पार्नु पर्यो। सबै यसरी काटेर तयार पार्ने। यो मेरो भेन्डा, मेरो होइन है फेरि बारीको भेन्डा। त्यसपछि जिम्बु खुर्सानी, यो खुर्सानी चाहिँ अम्बिलो खुर्सानी हो फेरि, अम्बिलो पिरो खुर्सानी। आलु आफूलाई मनपर्ने साइज अनुसारले काट्ने। प्याज अनि त्यसपछि सोयाबिन अनि सबै तयार गरिसकेपछि मसला यसरी मसला पनि पिनेर राखिदिने है। अनि छेउमै बेसार भइहाल्छ। अर्को यो धुलो मसलाहरू हो के अरे, त्यति मन पर्दैन मलाई। नुन, टेस्टिङ पाउडर अनि लगायत अरू मसलाहरू यहाँ छ होइन। चाहिँ कराई नानी कराई नानीको बाबु घरै भने जस्तो है। थोरै तेल हाल्नु पर्यो, थोरै चाहिँ होइन, ठिकै हाल्नुपर्छ। सोयाबिनहरू फ्राई गर्नुपर्ने हुन्छ। स्पेसली यो चाहिँ इस्कुस, यो चाहिँ तरकारीको राजा हो नि यो।
पकाउनु नजान्ने चेलीबेटीहरूले चाहिँ पहिला यसरी सबै काटेर तयार पार्नुहोस् हैन, सबै, अनि त्यसपछि सम्झिन्छ है त। अहिले आजकलको बच्चाहरूले खाना पकाउनु त नजान्ने भइसक्यो। हाम्रो पालामा जस्तो खाना पकाएर भाइ बहिनीलाई स्कुल पुऱ्याएर गर्ने जमाना गइहाल्यो है। ल, यो चाहिँ स्पेसली आजकलको नानी बाबुहरूले अलिकति बनाउनु जान्दैन। यसले पहिला सोयाबिन फ्राई गर्ने है त। कता पुग्यो यो फ्राई गर्ने चिज फेरि? यसलाई चाहिँ अलिक फास्ट भुट्नुपर्छ, किन भन्दाखेरि यो डढ्ने धेरै सम्भावना हुन्छ। यो आलुहरू जस्तो होइन नि त। यसरी फेरि निकालेर राख्ने है त। यहाँ मैले एउटा गल्ती गरेँ, के भन्दाखेरि पहिला खास गरी उयो मेथी झाङ्नु नहुन्थ्यो, मेथी झाङ्दियो होइन, केही छैन होइन। अनि त्यसपछि यो आलु फ्राई गर्ने, शुद्ध आलु मात्रै ल है त। आलु चाहिँ आफ्नो साइज अनुसारले कस्तो काट्नु मन लाग्छ हैन, त्यस्तो तरिकाले काट्नुपर्छ। यतिकोसम्म चाहिँ बनाउनु पर्छ है पहेँलो है। अनि यसपछि निकाल्ने यसलाई। यो इस्कुसलाई चाहिँ आधी भुट्छौँ, आधी यस्तै हाल्छौँ, किनभने दुईवटा स्वाद आउँछ नि त। भुटेको स्वाद छुट्टै हुन्छ, त्यसपछि यो खुल्ला छुट्टै स्वाद आउँछ कि, त्यसैले आधी चाहिँ भुट्छु, आधी चाहिँ नभुट्ने। अब त्यो अघिको तेल चाहिँ सबै फ्राई गरेर सक्यो होइन, त्यसैले थोरै तेल फेरि पनि हाल्नुपर्छ है। अब चाहिँ सुरुवात भयो। अब ल हेर्नुहोस्, सबै तयार भयो नि त। यो मसला, यो इस्कुस, यो जिम्बु, यो आलु, जाइपत्री, के अरे के भन्छ दालचिनी, खुर्सानी, यो भेन्डा, यिनीहरू चाहिँ भुट्नु हुँदैन है त। मेन आलु यो यति मात्रै भुटे हुन्छ। अब अघि मैले मेन मिस्टेक भनेको मेथी हाल्नु पर्दैन, नहुने थियो फर्स्टमा, अब फेरि मेथी हाल्नु पर्ने भयो। त्यो मेथी चाहिँ मैले निकालेर फालिदिएँ होइन, किनभने यो सिक्नुपर्छ। छोरी चेलीबेटीलाई भोलि पर्सि पराई घर जाँदा काम लाग्छ। छोराहरूलाई प्रायः जस्तो अहिले अब सबै विदेश जाने चलन छ, अनि त्यतिखेरको लागि आवश्यकता पर्न सक्छ। यसलाई चट्ट चुट्ट चट्ट पारेर यतिको चाहिँ बनाउनु पर्छ है त। अब यसमा चाहिँ खुर्सानी, टमाटर हालेर एकछिन भुट्ने है त। यो इस्कुस हो, यो चाहिँ आधी भुट्छु, आधी चाहिँ काँचै हुन्छ है त। यो त निक्लेर भयो त। अब चाहिँ यसलाई स्पेसली भेन्डा हाल्नु पर्यो। एउटा चाहिँ सिङ्गै परेको यार, काट्नै भुलेको। ल भइगयो। अब थोरै पानी एड गर्नु पर्यो है, धेरै हाल्नु हुँदैन। यो चाहिँ किनभने सिकेर राख्नुपर्छ है, छोराछोरी भाइ बहिनीहरू सबैलाई, त्यो किनभने आजकलको बच्चाहरू यो पब्जी सब्जी अग्रम बग्रम टिक्रम खेल्ने हुनाले खासै पकाउनु जान्दैन बिचराहरूलाई अहिले। अनि त्यो भइसकेपछि भोलि कुनै ठाउँमा जाँदाखेरि जस्तै विदेशतिर जाला होइन, अनि त्यसपछि कहीँ जाला, बिहा गरेर ससुरालतिर जाला होइन, तर बुहारी तरकारी पकाऊ भन्यो भने पकाउनु जानेन भने त तनाव हुन्छ त है। यो खानापिनाहरू चाहिँ एकदमै पकाउनु जान्नुपर्छ, किनभने यो दैनिकी चिजहरू हो। अनि आजकलको विशेष गरेर गृहिणीहरूलाई त भनेको होइन, बच्चाहरूलाई चाहिँ अलिक यसो सिकोस् भनेर है त। अनि फुर्सद छ भने लाइक सब्सक्राइब पनि गर्नु, हेरेर मात्रै बस्ने होइन क्यार। मलाई पनि अनि भिडियो बनाउनु जाँगर चल्छ नि त। अझै थोरै पानी पुगेन, यसलाई त पुरै पाक्नुपर्छ। अलिकति बेसार चाहिँ हाल्नै पर्ने भयो। भेन्टालाई चाहिँ एकदम पाक्ने गर्नुपर्छ। मेन मसला नै यो हो है। स्पेसली यो मसला पाक्नु पर्यो। भेन्डाको मसला, भेन्डाको मसला यतिकोसम्म चाहिँ हुनुपर्छ है। अब चाहिँ यो इस्कुस हाल्नु पर्यो होइन, टक्क लाएर। अनि यो हामीले जुन फ्राई गरेर राखेको आलु थियो नि, यसलाई पनि हाल्ने है त। अब एकचोटि सरक्क यसरी चलाएर अनि यसपालि पानी एड गर्ने है त। अब यो झोल चाहिँ अलिक ठिक्कले अलिक धेरै हाल्नुपर्छ, किनभने धेरै भन्दाखेरि ठिक्कले हाल्नुपर्छ। यो किनभने यसमा मस्यौरा हाल्दाखेरि मस्यौराले तान्छ कि झोल, त्यसैले। यतिखेर चाहिँ मरमसलाहरू केही पनि हालेको छैन है त। मजाले यसलाई उम्लियोस् है त, अनि मात्रै मस्यौरा हाल्नुपर्छ। मस्यौरा अनि त्यसपछि नुन खुर्सानी। पहिला हामीले पिनेर राखेको जुन जिराहरू छ नि, यसलाई हालिदिने। अनि एक्चुली झोल कति हाल्ने भनेर यतिको चाहिँ झोल हाल्नुपर्छ, किनभने यो एउटा चाहिँ कहाँबाट झुकेर परेछ क्या, काट्नै भ्याएन, तैपनि ठिकै छ, पाक्छ। अनि यतिको बनाइसकेपछि चाहिँ अनि त्यसपछि योलाई मजाले ब्लङ ब्लङ उम्लिसकेपछि फर्स्टमा मसला हाल्ने, मसला हालेर एक भल्को उमालिसकेपछि लास्टमा यो हालिदिने, यो हालेर पनि एक भल्को उमाल्छ है त। यसरी मजाले उमाल्नु पर्यो। यो 15 मिनट जति चाहिँ एकदमै पकाउनु पर्छ, अनि त्यसपछि मात्रै यो हाल्ने है। अब स्पेसली अझ बल्ल बल्ल मौसम यतिको भयो। ल यहाँ फेरि दुईटा कुकुर आएर बसिरहेको छ यार। त्यो जुन हजुरहरूले युट्युबमा देखाएको थियो नि एउटा मेरो सानो कुकुर मुसा भन्ने, त्यो चाहिँ बाघले खाएको हो कि के भएको हो थाहा भएन, त्यो चाहिँ हरायो।
बर्बाद भयो। अब 15 मिनट भयो। 15 मिनटपछि चाहिँ अब अघि पिनेर राखेको मसला हाल्नुपर्छ। अब मसला हालिसकेपछि यसलाई 15-20 मिनट जति, ए अब 5 मिनट जति पाक्नुपर्छ, किनभने मसला पाक्नु पर्यो नि। अब चाहिँ 5 मिनट भयो मसला हालेको। अब यो हेर्दाखेरि चाहिँ कस्तो भयो भने धेरै बाक्लो भयो। त्यसमा चाहिँ नि यो सोयाबिन मसेर हाल्ने बित्तिकै फेरि सट्ट तानेर पुरै सुक्खा देखिन्छ होइन। अनि त्यसैले यसलाई अलिकता पानी एड गर्नु पऱ्यो कि, यतिको चाहिँ हाल्नै पर्ला होइन। अहिलेसम्म चाहिँ हामीले यहाँ नुन हालेको छैन है फेरि। अब चाहिँ हामी नुन हालौँ होइन। नुन हाल्दाखेरि विशेष गरेर के ध्यान राख्नुपर्छ भन्दाखेरि अहिलेको बच्चाहरूले प्रायः जस्तो कस्तो भन्दाखेरि नुन हाल्नुको लागि अनुभव हुन्न है। यसलाई के गर्ने भन्दाखेरि फर्स्टमा कति नुनले चाहिँ नि कति हुन्छ भनेर यो साइड साइडमा हाल्ने होइन। यतिले यो एरियालाई नुनिलो भयो होला होइन। अनि हामी बिचमा कति गहिरो छ त होइन, त्यो हिसाबले फेरि हाल्ने है। अनि नुन हाल्दाखेरि एकैचोटि नहाल्ने, यसलाई फेरि पनि चाखेर हेरेर हातमा हालेर थोरै चक्क चाखेर हेरेर थप्नुपर्ने हो कि होइन, त्यो चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि हालिसकेपछि झिक्नु मिल्दैन होइन, बरु पुगेन भने हामीले फेरि थप्नु मिल्छ है त। स्पेसली टेस्टिङ पाउडर थोरै स्वाद अनुसारले थोरै हाल्ने होइन, हालै हालेन जस्तो गरेर, किन भन्दाखेरि धेरै हाल्यो भने नुनको स्वाद कम गरिदिन्छ है त। अब 5 मिनट भयो। 5 मिनटपछि चाहिँ अब सोयाबिन हाल्ने होइन, टक्कले। सोयाबिन हल्का हुन्छ, माथि बसिन्छ। अब पानी तान्दै गर्दाखेरि अलिक मुनि छिर्दै जान्छ है त। अब चाहिँ हाम्रो सोयाबिन हालिसकेपछि यस्तो भयो, सोयाबिन चाहिँ एकदम माथि बसिरहेको छ होइन। सबै हालिसकेपछि चाहिँ किन भन्दाखेरि यो सोयाबिनमा चाहिँ तरकारीको जुन हामीले बनाएको स्वादहरू छ नि, त्यो चाहिँ सोयाबिनले तान्छ है त। स्पनमा के भन्छ, स्पमले चाहिँ पानी ताने जस्तो। नुन नै हाल्नुपर्छ छिटो पहिला भन्दा चाहिँ मैले, किनभने त्यो जुन तरकारीको सब्जीको टेस्ट हुन्छ नि, त्यो चाहिँ सोयाबिन चाहिँ ऊ हुन्छ, जस्तै स्पन्ज जस्तो हुन्छ क्या। अनि त्यहाँदेखि त्यो जुन हामीले पकाएको तरकारीको टेस्टहरू चाहिँ त्योभित्र घुस्छ है त। स्पेसली नुन चाखेर हेर्नु टक्क लाएर होइन, भनेपछि ठिक छ नुन। ल स्पेसली फाइनली यस्तो भयो है त। अँ त साथी हो, मेरो सब्जी एकदम तयार भयो। अब लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ अहिलेको बच्चाहरूलाई एकदम काम आउँछ, किन भन्दाखेरि बच्चाहरू अलि यस्तो सिकेको हुँदैन, हाम्रो पालोमा जस्तो होइन। अहिलेको बच्चाहरूलाई चाहिँ बाउआमाले पकाएर दिएर होइन धेरै माया गरेर राखेको हुन्छ। त्यो भए हुनाले भोलि बाउआमादेखि टाढो भयो भने पकाएर खानुलाई चाहिँ धेरै गाह्रो हुने हुनाले यसरी पकाउनुपर्छ है त नानी बाबु। ल नेपाल भ्लगलाई सब्सक्राइब गरिदिनु होला। मधेसी र रोटीसँग आला जस्तो भएछ है।
म झन् उयो साइडमा राखिराख्नु, झन् दिँदै।